नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जसरी पछिल्लो समय नेपाली काँग्रेस र नेकपा एमालेको सरकार निर्माण भइसकेपछि सात दल, यी दुई दलसहित सात दल सरकारमा हुँदै गर्दाखेरि अर्कोतर्फ सात दल फेरि विपक्षीमा विपक्षी मोर्चा निर्माणको कसरतमा पनि लागिराखेका छन्। उनीहरूले पछिल्लो समय अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिराखेको विषयदेखि लिएर भ्रष्टाचारलाई बढावा दिएको, प्रतिशोध साध्न खोजिराखेको, त्यस्तै गरी थ्रेसहोल्डको नाममा दुई दलीय तानाशाही लाद्न खोजेको भन्ने आरोपसम्म पनि सत्तारूढ दलहरूलाई लगाइराखेको अवस्थामा यो सम्पूर्ण प्रक्रिया जसरी राजनीति अगाडि बढ्न खोजिराखेको छ, राप्रपा के गरिराखेको छ र राप्रपाले यो सम्पूर्ण प्रक्रियालाई कसरी हेरिराखेको छ, आज हामी यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राप्रपा आफैमा एउटा राजावादी राज संस्था चाहिँ हुनुपर्छ भन्ने पार्टी, अर्कोतर्फ चाहिँ प्रचण्ड जो त्यसको ठिक विपरीत धारमा रहेको, तपाईँहरू अहिले एउटै मञ्चमा चाहिँ कसरी सम्भव भयो यो?
होइन, यो पहिलो कुरा त यो आफ्नो आफ्नो विचार, आफ्नो सिद्धान्त आफ्नो ठाउँ छँदैछ। त के भने के सामूहिक कुराहरू हुन्छ जो पार्ले अहिले जुन किसिमको हामीले त्यहाँ अस्ति त्यो 7 दलीय चाहे 6 दलीय भनौँ, त्यसमा हाम्रो सही संयुक्त वक्तव्य निकाले चाहिँ के भने अहिले जुन किसिमको पार्लियामेन्टको जुन जति छन्, पार्लियामेन्टको चाहिँ भूमिका हामीले पार्लियामेन्टको चाहिँ जुन पार्टीहरू बसेका छन् त्यो भूमिका निभाएको मात्रै हो। त्यो के भने हाम्रो सिद्धान्त चाहिँ हाम्रो फरक छँदैछ, विचार फरक छँदैछ।
त्यो संसदलाई मात्रै हो त्यो?
त एउटा पार्लियामेन्टमा चाहिँ के हुन्छ भने सरकारबाट जुन हाउस बोलाउनु पर्ने ठिक मुखमा अथवा बोलाइहाल्नु पर्ने बेलासम्म चाहिँ नबोलाइकन त्यसको हाउस नबोलाइकन उल्टो चाहिँ नि अध्यादेशबाट जुन महत्त्वपूर्ण जुन चाहिँ नि अध्यादेश ल्यायो त्यसको सम्बन्धी चाहिँ हाम्रो विरोध। किनभने त्यो जे कानुन बनाए पनि त 2/3 सरकारसँगै छ। 2/3 सरकार भए भनेपछि त हाउसमा त यसै पास भइहाल्छ नि। सरकार डराउनु पर्ने कारण किन, अध्यादेश ल्याउनु पर्ने कारण किन? त्यस कारण 2/3 उहाँहरूसँगै छ पार्लियामेन्टमा। अब त्यो बहुमतले पास हुने 2/3 चाहिने कुरो होइन यो ऐनहरू ल्याउनलाई। अब त्यो 2/3 हुँदा हुँदा पनि उहाँहरूले अध्यादेश ल्यायो, त्यो पनि अधिवेशन बोलाउने, अधिवेशनको बोलाउनु हिन्दू अधिवेशन बोलाउनु पर्ने मुखमा, त्यो पनि कस्तो भने यो अधिवेशन हिउँदो अधिवेशन भने चाहिँ के हो भने कानुन बनाउने अधिवेशन हो क्या। यो चाहिँ विधेयक अधिवेशन भन्छ यसलाई। यस अवस्थामा चाहिँ आएको हुनाले र एकतिर यो
यहाँहरूको चाहिँ त्यो प्रक्रियामा मात्रै असहमति, अध्यादेश जसरी ऐन निर्माण गर्ने, सरकारले कानुन निर्माण गर्ने प्रक्रिया अवलम्बन गर्यो नि, त्यसमा हो कि कन्टेन्टमा पनि तपाईँहरूको त्यो विषयवस्तु अध्यादेशभित्रका समेटिएका विषयवस्तुमा पनि तपाईँहरूको विरोध हो?
होइन प्रक्रिया पनि त्यो पनि हाम्रो चाहिँ होइन अब त्यसमा पनि मुख्य कुरा त्यो प्रक्रिया ठिक भएन, कति त्यो प्रक्रिया नै ठिक भएन, सबभन्दा मुख्य कुरा होइन।
मुख्य कुरा चाहिँ प्रक्रिया, त्यो अध्यादेशभित्रको कन्टेन्टमा चाहिँ त्यति धेरै असहमति
अब कन्टेन्टमा पनि कतिपय कुरामा हाम्रो असहमति छ होइन।
जस्तो जस्तो
जस्तै भयो न यो भूमि सम्बन्धी ऐनको कुराहरू जो छ
त्यो राष्ट्रपतिले पनि रोक्नु भएको थियो, पछि जारी गर्नुभयो।
त्यो ऐन छ। त्यस्तै किसिमबाट जो अलिकति सरकारले अलिक उदार जुन हिसाबले भ्रष्टाचार नियन्त्रणमा चाहिँ जुन किसिमको त्यो कराई साथ लानुपर्नेमा अलिक त्यहाँ अलिक फितौलोपन अलिकति चाहिँ देखियो त्यहाँतिर। यस कारणले गर्दा एउटा कुरा प्रक्रियामा छ, दोस्रो कुरा चाहिँ यो कतिपय कुरा त्यो चाहिँ ठिक थिएन। त्यसले गर्दाखेरि
कन्टेन्टमा चाहिँ भूमि सम्बन्धी ऐन र यहाँले जुन भ्रष्टाचारलाई बढावा दिने प्रयास गर्यो कानुनी रूपमै भनेर जुन आरोप लाग्नुभयो नि, कहाँनिर कसरी बुझ्ने जनताले, अलिक प्रष्ट भाषामा बताइदिनु त, कुन प्रावधानले गर्दाखेरि यहाँहरूको असहमति?
हजुर हजुर होइन, मुख्य कुरा त कस्तो भन्यो भने अहिले यो ऐनले त वन भूमि सम्बन्धी ऐनले त कस्तो आयो भने जो जहाँ बसेको छ त्यहाँ चाहिँ सरकारी जमिन दियो, सरकारी जमिनहरू चाहिँ नि भटाभट जाने भयो। हेर्नुहोस्, अब सरकारको सम्बन्धी जग्गा त कस्तो भने कोही पर्ती भन्ने लेखा हुन्छ, कोही वन भुटान भन्ने लेखा हुन्छ, कोही चाहिँ नि सार्वजनिक भन्ने लेखा छ। यो धेरै थरीको त्यो फिल्ड बुकमा नाम त्यो लेखा हुन्छ, जनाएको हुन्छ। अब त्यस्तो ठाउँहरूमा जो बस्या जो छन् यिनीहरूलाई चाहिँ अब ठिक छ कुनै ठाउँ दिनु पर्ला, त त्यसको नाउँमा चाहिँ दुरुपयोग हुने भयो क्या, त्यसको नाममा जथाभावी दिने भयो। हो सरकारसँग सबै अधिकार एक किसिमले भने टुनिखेल दिने अधिकार पनि सरकारलाई छ, त्यो हो अधिकार छ। त अधिकार छ भन्नमा जथाभावी टुनिखेल दिनु भएन नि। मेरो भन्नु चाहिँ अहिले जुन अध्यादेश आएको छ त्यो त जुन त्यहाँ पनि हुने भयो, तर त्यसको क्राइटेरिया त्यसको क्लियर हुनु पर्यो। यस्तो यस्तो ठाउँमा मात्रै चाहिँ यस्तो दिन सकिने भन्ने कुरो क्लियर हुनुभयो। यो पनि कस्तो भन्यो भने जुन प्राइम ठाउँमा छ त्यो प्राइम ठाउँ त कुनै ठाउँमा अब त्यहाँ ओगटेर बस्या होला, त्यसलाई चाहिँ अब त्यहाँ चाहिँ त्यसलाई चाहिँ पैसा लिएर त यो कानुन अनुसारले दिनुपर्छ। हेर्नुहोस्, त्यो पनि मध्यनजर त्यो नगइकन जथाभावी चाहिँ ऐन भनेपछि सबैले फेरि लागु हुने भयो। तपाईँ चाहिँ यो प्राइम ठाउँमा बसिरहेछ, त्यो सरकारी मूल्य अनुसार त्यहाँ पैसा दिनुपर्छ। अहिले जो मूल्याङ्कन छ नि सरकारको मूल्याङ्कन त्यो ठाउँमा त्यो मूल्याङ्कन बराबर चाहिँ त्यो पैसा तिर्ने अथवा त्योभन्दा कम होला है, तिरेर चाहिँ ल्याएपछि त्यो त करोडौँ अरबौँ सम्पत्ति जाने भयो। त्यस्तो कुराहरू विचार गर्नुपर्छ सरकारले पहिलो कुरा है।
त्यसमा चाहिँ तपाईँहरूको असहमति,
त्यस्तो चाहिँ जुन जुन हिसाबले चाहिँ जग्गा वितरण गर्नु हो दुरुपयोग धेरै छ, धेरै छ सम्भावना।
त्यो दुरुपयोगको पनि सम्भावना तपाईँहरूले देख्नुभयो। यदि सही मनले सही नियतले कार्यान्वयन गर्यो भने त त्यसबाट फाइदा पनि त्यो सम्भावना, अब जे अपेक्षा राखेको छ अध्यादेशले त्यो फाइदा पनि हुने नै भयो, तर दुरुपयोग हुन सक्ने सम्भावना चाहिँ
होइन, धेरै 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 त्यसमा यो चाहिँ दुरुपयोग हुने नै हो। किनभने अहिलेको चाहिँ जुन किसिमको देशको स्थिति छ, परिस्थिति छ, यो चाहिँ अहिले कोही कसै कन्ट्रोलमा छैन, त्यो स्थिति छ। एउटा कुरो त्यो भयो। अर्को कुरो भ्रष्टाचार जो जुन किसिमको चाहिँ प्रतिपक्षहरूमाथि सरकार पक्षलाई बोला जस्तो गर्ने, त्यसलाई चाहिँ कुनै कारबाही न अनेक कुरो यो करायो भने के गरे जस्तो गर्ने त्यो छोडिदिने। अब जुन किसिमको सरकार पक्ष बाहेकका प्रतिपक्ष भने अरूलाई कुनै पार्टीमा उनीहरू सरकारसँग नभएको पार्टीको मान्छे र स्वतन्त्र मान्छेहरूलाई पनि कुनै पार्टीमा एलायन्स नभएको भोटर मन लाग्यो बेला जुन बेला आउँछ आफूलाई जुन मन दिने मान्छे छ नि, कुनै पार्टीको हाम्रो चाहिँ सिन्दुर नलागेको भनौँ कि के भनौँ न, त्यस्तो मान्छेहरूलाई पनि यहाँ चाहिँ नि सरकारले दुःख दिने टाइपको चाहिँ नि त्यस्तो मान्छे फसाउने गरिदेख्यो।
दुःख दिने।
यस कारणले गर्दाखेरि कानुन भए सबलाई, कानुन भनेको कुरा सबैलाई सम्मान हुनुपर्छ, सबैलाई बराबर हुनुपर्छ।
अर्को यहाँहरूले अस्ति जुन विज्ञप्ति वक्तव्य जारी गर्नुभयो संयुक्त, त्यसमा यो थ्रेसहोल्डको नाममा पनि साना दलहरूलाई अलिक दबाउने प्रयास भयो भन्ने आशयसहित त्यहाँ कुराहरू राखिएको थियो, यसमा चाहिँ तपाईँहरूको के आपत्ति?
होइन, त्यो त त्यसमा के मुख्य कुरा के भने एउटा कुरा हामीले बुझ्नुपर्छ के भने नेपालमा जुन किसिमको चाहिँ जो उहाँहरूले ल्याउनु खोजिरहेको छ, जुन बारम्बार प्रयास गर्नुभयो थ्रेसहोल्ड सम्बन्धी, एउटा कुरा हाम्रो संविधानमा के छ भन्यो भने हामी बहुदलीय मात्रै होइन, बहुलवादमा चाहिँ बहुलवाद भन्ने लेखेको छ संविधानमा। बहुलवाद भनेपछि चाहिँ त्यो बहुदलीय सँगसँगै सबैको चाहिँ नि धेरै कुराहरू हुन्छ त्यसमा। यस कारणले गर्दाखेरि पहिलो कुरा त दुई दलीय शासन व्यवस्था उहाँहरूले ल्याए पनि चल्न सक्दैन। नेपाल यस्तो ठाउँ छ, नेपाली जनता यस्तो छ, कुन बेला भर्केर के गर्छ भन्ने कुरा छैन क्या। अहिले चाहिँ एक नम्बर हजुर
तर उहाँहरूको तर्क के छ भने यसमा चाहिँ त्यो प्रतिस्पर्धा गर्न नदिने, निर्वाचन आयोगमा पुग्नै नदिने कहाँ भने हो र त्यो समानुपातिक तर्फको निश्चित सिट सङ्ख्याको लागि चाहिँ कम्तीमा पनि राष्ट्रिय दल बन्नको लागि 5% त्यतिसम्म त ल्याउनु पर्यो नि भन्ने खालको तर्क सुनिन्छ नि।
होइन, अब पहिलो कुरा त तपाईँले के हुन्छ भने म त हाम्रो त सिद्धान्तै अर्को हो। हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने, पूर्ण समानुपातिक हुनुपर्छ भन्ने, अनि त्यसपछि गएर चाहिँ नि अब एकताको प्रतीक रूपमा राजसंस्था हुनुपर्ने भन्ने हाम्रो यो एजेन्डा बोकेको पार्टी हो। र यो चाहिँ पास हुनुपर्छ, महाधिवेशनले चाहिँ यो हुनुपर्छ, महाधिवेशनले विगतको महाधिवेशनले त हामीले पास गरेको छ क्या यो कुरा। त्यस कारण यो सबै भ्रष्टाचार रोक्ने हो, लामो सरकार चलाउने हो भने यो लाइनमा जान ठिक हुन्छ। हेर्नु, त्यो थ्रेसहोल्ड र सेसहोल्डले गरेर काम हुने कुरो होइन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब मुख्य कुरा त अहिलेको अवस्था हेर्ने हो भने त्यो चाहिँ यो लाइनमा यो हिसाबमा गयो भने पनि भ्रष्टाचार पनि नियन्त्रण हुन्छ। हेर्नुहोस्, अब अर्को कुरा त्यो समानुपातिक भन्ने पार्टीले दिने भोट हो, पार्टीले भइहाल्छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाउने भयो।
तर उहाँहरूको तर्क के देखियो भने
हेर्नुहोस्,
आजको दिनको राष्ट्रको सबैभन्दा ठुलो समस्या चाहिँ राजनैतिक अस्थिरता हो। राजनैतिक अस्थिरतामा कतै न कतै यो एउटा बलियो राजनैतिक दल नभएको कारणले हो र त्यो बलियो दल बन्नको लागि चाहिँ थ्रेसहोल्ड चाहिँ राष्ट्रिय दल बन्नको लागि त्यो चाहिँ बढाउने प्रयास भन्ने तरिकाले आइराखेको छ नि त।
होइन, यस्तो यस्तो हुन्छ। त्यसो त्यो बढाउने भन्दा पनि एउटै कुरा के भन्यो भने यो सरकार चाहिँ नि पहिला बलियो हुनु पर्यो। सरकार बलियो हुनलाई यो बहुदलीय सिस्टममा हेर्नुहोस् दल बलियो हुनुपर्छ भन्नेमा टु पार्टी सिस्टम मात्रै गएर हुँदैन नि।
दलहरू बलियो हुनुपर्ने होला।
हाम्रो जस्तो देशमा त्यसले चल्छ। यहाँ जस्तो भनौँ न 142वटा भाषाभाषी बोल्ने मान्छे छन् यहाँ, 142वटा नेपालमा भाषा बोल्छ। अब 130 जात जातिहरू छन् यहाँ, जात जातिहरू छन्। हेर्नुहोस्, यस्तो विविध भएको ठाउँमा है
यो विविधतालाई त्यो बढी राजनैतिक दल हुँदैमा त्यो प्रतिनिधित्व हुन्छ भन्ने के छ तपाईँहरू?
त्यो किन नहुने नि?
त्यो त
त्यसो भए त त्यो 100 त्यो राजनीतिक दलहरू चाहिँ सरकार निर्माणको लागि त्यो सम्भव छ त आजको दिनमा? त्यति नै राजनीतिक दल
होइन, त्यति राजनीतिक दल भने हुनुपर्छ भने राजनीति त
उनीहरूको स्वार्थ सरोकार चाहिँ यी दलहरू मात्रै त्यो सम्बोधन गर्न सक्छन् कि सक्दैनन्, के लाग्छ तपाईँहरूलाई चाहिँ?
तपाईँले आफ्नो कुरा राख्नलाई त एउटा दल त चाहियो होला नि। त्यो दल बनाउनलाई चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ विचार राख्नलाई, आफ्नो कुरा राख्नलाई एउटा समूह गठन हुन्छ होइन, समूहबाट दलमा परिणत हुन्छ, परिणत भए जनतामा गएर भोट लिएर चाहिँ नि ऊ ठाउँमा पुग्छन्। हेर्नुहोस्, यस कारणले अहिले यहाँ पहिले के भन्यो भने दुई दलीय सिस्टमको जुन जुन त्यसको थ्रेसहोल्ड राख्नु खोज्यो त्यो त सानो दलहरूलाई आउनै नदिने, अर्को विचार आउनै नदिने। हेर्नुहोस्, जस्तो एउटा कुरा भनौँ न, यो नेमकिबा जस्तो पार्टी त्यो अटुट उसो एउटा सिट छ नि, आइरहेको छ, भइरहेको छ नि। हेर्नुहोस्, तर त्यस्तो पार्टीहरूलाई आउनै नदिने चाहिँ यो खेल हो कि यो खेल
त्यो त समानुपातिकमा लाग्छ होइन थ्रेसहोल्ड त, प्रत्यक्षमा त जसले निर्वाचित हुन्छ उहाँहरू त प्रत्यक्षबाटै आइराख्नु भएको छ नि,
होइन। होइन, समानुपातिको मुख्य कुरो के सिस्टम राख्नु भएन नि कि एउटा म मेरो भने के हाम्रो भने के पुरै चाहिँ नि जाऊ पूर्ण समानुपातिकमा जानुपर्छ हाम्रो भने हो।
कि पूर्ण समानुपातिकमा जाऊ?
किन भन्यो भने अहिले तपाईँलाई एउटा कुरा के विचार के छ के हो भन्यो भने अहिले साधारण मान्छेले चुनाव लड्न सक्दैन। अब त्यो तपाईँले खुलाएर साधारण मान्छे चुनाव किन लड्न सक्दैन भन्यो भने अब पैसा धेरै चाहिने भयो। अब एउटा सांसद जित्नलाई करोडौँ खर्च चाहिन्छ। हेर्नुहोस्, त्यो करोडौँ खर्च गर्नलाई त्यो साधारण व्यक्ति त आउनु सक्दैन, साधारण व्यक्ति यहाँ कहिले आउनै सक्दैन। हेर्नुहोस्, त्यस कारणले यो चुनावी प्रक्रिया नै चाहिँ गलत जुन जुन ढङ्ग गरिरहेको हाम्रो दुईवटा सिस्टम जो छ यो चाहिँ ठिक भएन। हेर्नु, बरु
त्यसो भए चाहिँ पहिलो हुने प्रत्यक्ष के अरे पहिलो हुने निर्वाचित हुने जुन छ नि, एउटा प्रत्यक्षतर्फको अर्को समानुपातिकतर्फको। अब प्रत्यक्षतर्फको चाहिँ त्यो खर्चै गरेर नसक्ने, समानुपातिकतर्फको पनि आफैमा त्यो फेरि राजनीतिक दलले आफू निकटका नेता निकटका व्यक्तिहरूलाई मात्रै त्यसको दुरुपयोग हो भन्ने अझै चर्को आवाज आइराखेको छ। यहाँहरूले दिन कस्तो विकल्प हुन्छ त्यसो भए?
होइन, त्यो मुख्य कुरा के हुन्छ भन्यो भने पहिले प्रत्यक्ष पहिले समानुपातिकमा पहिले उम्मेदवार लिस्ट ऊ हुन्छ नि, प्रकाशन हुन्छ नि, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो भनेर जान्छ नि।
दुइटै ठिक छैन भने चाहिँ
पहिले जस्तो ल फल्ना आयो भन्नमै चाहिँ त त्यसले भोट पाउनु के अरे भनेर हुँदैन नि। त्यस कारणले के यो त पहिल्यै उम्मेदवार पहिल्यै फिक्स भइसकेको हुन्छ। यदि भोट आयो भने यो बराबर भोट आयो भने यति यो मान्छे हुन्छ भन्ने कुरा त पहिले चाहिँ नि उम्मेदवारी उनी बन्द सूची भने खुला हुन्छ नि त।
अहिले पनि बन्द सूची त पठाउँछ नि होइन, तपाईँहरू पठाउनुहुन्छ नि
बन्द सूची भन्ने मात्रै हो नि त।
यो हो प्रत्यक्षमा।
त्यो 1 2 3 नम्बर सबैले पार्टीलाई थाहा हुन्छ, सबैले पब्लिकलाई थाहा हुन्छ नि, सबैले थाहा हुन्छ। बन्द सूची भन्ने मात्रै, बन्द सूची रह्यो भने मात्रै को नाम पऱ्यो भने हुँदैन। पहिल्यै चाहिँ नि अब त्यो केन्द्रीय समितिले केन्द्रीय समिति कार्य सम्पादन समितिले त्यो यो पास केन्द्रीय समितिले अझ पास गरेर के पठाएको हुन्छ भने फल्ना चाहिँ नि क्लस्टरमध्ये यो क्लस्टरमा 1 नम्बर यो, पुरुषमा यो, महिलामा यो भने क्लस्टर वाइज सिफारिस गरे हुन्छ, त्यो गरे हुन्छ। त्यो बन्द हुँदैन, त्यो ओपनै हुन्छ। बन्द सूची भन्छ तर चाहिँ ओपन हुन्छ
ठिक छ, यति विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी हाम्रो जुन विविधता छ त्यो विविधतालाई सम्बोधन गर्न पनि दुई दलीय व्यवस्थामा आजको दिनमा जान सकिने अवस्था छैन भन्ने एउटा तर्क गरिराख्नु भएको थियो होइन। आज त्यसो हो भने चाहिँ आजको दिनमा राप्रपाले चाहिँ विभिन्न यो विविधतामध्ये कतिको चाहिँ प्रतिनिधित्व गर्छ त? त्यसो भए सबै विविधताको एउटै दलले वा दुईवटा दलले प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने मान्ने हो भने राप्रपाले चाहिँ कति पर्सेन्टको प्रतिनिधित्व गर्छ?
होइन। अहिले त हाम्रो डाइरेक्ट चुनावबाट जितेर आउँदा छँदैछ होइन। अहिले जुन किसिमको क्लस्टरहरू जो मतको आधार आइसकेपछि क्लस्टर यो यो भन्ने तोक्या हुन्छ क्या। हेर्नुहोस्, जस्तै अब हाम्रै कुरा गर्ने भन्यो भने हाम्रो चाहिँ एउटा अल्पसङ्ख्यकको चाहिँ प्रतिनिधित्व गर्न पाएको छैन हाम्रो अहिलेको पार्लियामेन्टमा। अर्को चाहिँ नि मुसलमानहरूको चाहिँ नि मुसलमान अल्पसङ्ख्यक पर्छ हेर्नु, त्यो पाएको होइन भने अरू सबै हाम्रो चाहिँ प्रतिनिधित्व छ। खास आर्य क्षेत्र हेर्नुहोस्, त्यसको त मार्जिन त्यसको कुन जनसङ्ख्या हुन्छ नि त्यसको हिसाब हुन्छ है।
त्यसो भए त एउटा राजनीतिक दलले सबै समुदायको प्रतिनिधित्व गर्न, उनीहरूको स्वार्थ प्रतिनिधित्व गर्न त सक्दो रहेछ नि त।
होइन, राजनीति एउटा दलले सबैको स्वार्थ प्रतिनिधित्व गर्छ भन्ने कुरा के भने त्यो बर्खा पनि पुग्नु पऱ्यो नि।
यो हिसाबले त दुईवटा दलले पनि त सम्पूर्ण समुदायको सबैको प्रतिनिधित्व गर्न सक्ने भयो।
दुईटा दलले सबै गर्नु दुई दलले भनेको कुरा चाहिँ कस्तो हुन्छ, अब सबैको समावेश भने होइन, उहाँहरूको कुरा के हो भने अरू हामी नै हुन्, अरू कोही होइनन्, हामी दुई दल मिलेपछि सबै हुन्छ भन्ने जुन जुन दृष्टिकोण उहाँहरूको छ, यो गलत सोचाइ नै गलत छन् क्या उहाँहरूको।
उहाँहरूको तर्क मैले यहाँबाट जान्न चाहिरहेको, किन तपाईँहरू विरोध गर्न चाहिराख्नु भएको छ भनेर। नियतै खराब देख्नुभयो तपाईँहरूले।
म चाहिँ त्यो नियतै खराब देख्छु, किनभने अब त हाम्रो चाहिँ बहुलवादको व्यवस्था छ नि हाम्रो त है। त्यस कारणले गर्दाखेरि अब यो
यस पछाडि कतै न कतै राप्रपा चाहिँ भोलिको दिनमा आज कङ्ग्रेस र एमालेको हेऱ्यो भने उहाँहरूको समानुपातिकतर्फ 1 करोड 5 लाखको हाराहारीमा त्यो मतदान हुँदाखेरि चाहिँ त्यसमध्ये 28 लाख चाहिँ एमालेको, 27 लाखको हाराहारी कङ्ग्रेसको, अब 11-12 लाखको माओवादी र के भन्छ यो रास्वपा आइपुगेका छन्। तपाईँहरूको पनि झन्डै झन्डै 5 लाखको हाराहारीमा त समानुपातिक तपाईँहरूले पनि लिनुभएको छ। त्यो 5 लाखबाट 27-30सम्म यहाँहरू पुग्न हामी कहिल्यै सकिँदैन, त्यस कारणले गर्दाखेरि यो दुई दल हुनु हुँदैन भने हो कि?
त्यस्तो हुँदैन। यो तपाईँले एउटा कुरा के भने मैले नेपालीको चाहिँ नि स्थिति के छ भने जुन बेला जहाँ पनि डाइभर्ट हुने स्थिति हुन्छ क्या। तपाईँले हाम्रो एउटै कुरा गरौँ न, गत उसमा चाहिँ हाम्रो 3% हामी पुर्याउन सकेन होइन, पहिलाको चुनाव भने 74 चुनावमा। अब यसपालि त हामीले झन्डै 6% पुर्यायो नि भनेदेखि ठ्याक्कै डबलै हान्यो नि हामीले त, हेर्नुहोस् सर। अब त्यस कारणले यो चाहिँ के भने जनताले कुन बेला कसलाई दिन्छ भन्ने कुरा चाहिँ त्यो जनतामा भर पर्छ हेर्नु, त्यो परिस्थितिमा भर पर्छ हेर्नुहोस्। अब स्वतन्त्र पार्टी खत्तै आयो त, त्यो सोचेकै थिएन त हेर्नुहोस् सर। त्यस कारणले
समानुपातिकमा त माओवादीको हाराहारी उहाँहरू पनि ल्याउनु भयो।
अब त्यस कारणले गर्दा मेरो भन्नु खोजेको कुरा के भने यो चाहिँ कहीँ ठाउँ ब्यान्डेज आजको जमाना यसो चाहिँ ब्यान्डेज लगाउनु हुन्न भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो र यो कुरा हाम्रो रहिरहन्छन्।
यसमा चाहिँ यदि सरकारले जबरजस्त अथवा ऐनबाट अगाडि बढ्न जो प्रयास भइराखेको छ भनेर बताइएको छ, अगाडि बढ्न खोज्यो र बहुमतकै आधारमा चाहिँ संसदबाट ऐन नै पारित गर्न खोज्यो भने त्यति बेला के गर्छ?
त्यो अहिले उहाँहरूले गर्नै सक्नुहुन्न। उहाँ त यो जो सरकार बनाउनलाई एउटा के न्यु चाहियो नि त, त्यो न्यु बनाए मात्रै हो, संविधान न्यु एउटा हाले मात्रै हो।
संविधान संशोधनको कुरा, त्यो ऐनको कुरा, ऐनबाट चाहिँ थ्रेसहोल्ड बढाउनु त सक्दैन, ऐनबाट सम्भव छैन थ्रेसहोल्डको कुरा चाहिँ
किन त्यो गाह्रो हो, त्यो चाहिँ उहाँले ऐन बनाउँदा थ्रेसहोल्ड नै गाह्रो छ।
राजनैतिक दल।
संविधानमै चाहिँ प्रश्न लेखेको कुरा त अब त्यो कुरो हुन
अब अहिलेको सरकारले यो यहाँहरूको त्यो विज्ञप्ति पढ्दाखेरि चाहिँ भ्रष्टाचारलाई पनि बढावा दियो होइन भन्ने खालको कुरा पनि त्यहाँ तपाईँहरूले समेट्नु भएको छ। के के कारणले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ सुशासन भन्न त अब सरकारले हामी सुशासन चाहिँ हाम्रो प्रमुख एजेन्डा हो भनेर प्रधानमन्त्रीले बारम्बार, प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री सबैले बताइराखेका सत्तारूढ दलहरू, तर यहाँहरूले ठिक विपरीत खालको कुराहरू गरिराख्नु भएको छ। के कारणले तपाईँहरूलाई त्यस्तो लाग्यो?
होइन। तपाईँले यसो विचार गर्नुहोस् न, अब पहिला तपाईँलाई पनि सोध्छु म यो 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 प्रश्न तपाईँलाई पनि सोध्छु, किनभने अहिले होइन म तपाईँलाई अहिलेको देशको अवस्था के छ त?
होइन, म त सोध्ने ठाउँमा छु, होइन पत्रकारको रूपमा म जवाफ दिने ठाउँमा छैन, म जवाफ दिने ठाउँमा भएको भए म बताइहाल्थेँ होइन।
मूल्यवृद्धि यति छ आजको चाहिँ तपाईँ कालीमाटीको तरकारी बजार मात्रै कुरा गर्नुहोस्, आजको भाउ एउटा भोलि अर्को डबल त्रिपल भइसक्यो, हरेक ठाउँ डबल त्रिपल भयो। डबल त्रिपल हुनु कारणहरू होला नि त, त्यो कारण त त्यो सरकारको कारण नभए त हुँदैन, त्यो सरकारले कन्ट्रोल गरे भए हुन्थ्यो। जुन किसिमको चाहिँ त्यो मूलमै चाहिँ जब चाहिँ उनीहरूले जे गर्छ गर भने छोडिदिएपछि त्यसो छोडेको छैन नि त। एउटा कुरो त्यो भयो। अर्को एउटा फाइल अर्कोमा जानलाई चाहिँ पैसा नभए हुँदैन। अहिले तपाईँले एउटा यो फाइल अरूमा जाँदाखेरि पैसा नभए हुने स्थिति भइसक्यो हेर्नुहोस्। अब यो त भ्रष्टाचार त यो चरम सीमा पुगिसक्यो कि कुरै भ्रष्ट हुने स्थितिमा पुगिसकेको छ अहिले देश। त्यति मात्रै होइन, म त यो भ्रष्टाचार सम्बन्धी चाहिँ कुरा गर्नुपर्दा हाम्रो समाज पनि एउटा गतिलो छैन क्या। नेपाली समाज पनि के छ भने यो मान्छे कुनै दुईवटा छोरामध्ये एउटा छोराले पैसा बेपत्ता जे जे गरेर कमाएर ल्यायो, उसले भने जायद नजायद गरेर पैसा कमाएर ल्यायो भने त्यो समाज र त्यो बाउआमाले त्यही छोरा यो चाहिँ राम्रो, जो इमान्दारसँग गरेर बसिया हुन्छ, त्यो इमान्दारसँग लागेको हुन्छ, उसो इमान्दारसँग काम गरेको हुन्छ, त्यसले पैसा कमाउ हुँदैन नि। त्यो छोरालाई चाहिँ अब बाउआमाले यसले जेठाले यस्तो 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 ल्याइसक्यो गरिसक्यो, कान्छा केही गर्न सकेको छैन, यस्तो उस त्यो घरभित्रै त्यसको चाहिँ हाम्रो चाहिँ नि फरक दृष्टि हुन्छ क्या। अहिले हाम्रो समाज सामाजिक, हाम्रो सामाजिक त्यो स्थिति भएको त्यो सामाजिकसँगै चाहिँ नि यो सरकार चाहिँ दौड्यो।
सरकार मात्र होइन, त्यो सामाजिक मानसिकता नै, सामाजिक जुन रोग भनौँ न एक प्रकारले।
हो। अब यो चाहिँ कुरा चाहिँ पहिले समाजबाटै चाहिँ भ्रष्टाचारको कुरा गर्नुपर्दा पहिले समाजबाटै हामी यो मानसिकताबाट हामी हट्नु पऱ्यो कि त्यो यो पैसा यसले गरे यस्तो किसिमले पैसा कमाएर ल्याएछ भने कसरी कमायो त त्यसले? जायज नजायज त ढङ्गबाट नजायज ढङ्गबाट कमाएकै छ कि जायज गरेर कमाएर ल्याएको छ कि भन्ने कुरो त सोच्नु पऱ्यो नि।
त्यो सोध्दैन हाम्रो समाजमा। पहिलो कुरा हेर्नुहोस्, भनौँ भने बाउ आमाले नै त्यो जो कमाएर ल्याएछ राम्रो कसै कमालाई मतलब छैन कि यो कुरो यो चाहिँ छोरो चाहिँ ठिक छ, यो छोरो के गर्न सकेन भने उसलाई झन् चाहिँ हतोत्साहित बनाइन्छ। सेम यो सरकार चाहिँ अनि यो समाजबाटै बने सरकार हो नि त, हामी यो समाजभित्रको मान्छे हो नि त है।
यही समाजका प्रतिनिधिहरू संसदमा गएर निर्माण गरे सरकारमा भयो।
अनि त्यसपछि चाहिँ अहिले कस्तो समाजमा को भन्यो भने अहिलेको अवस्था यो चाहिँ अहिले के भन्यो भने पैसाले पद किन्ने, पद पुगेपछि पैसा कमाउने, पैसा कमाएपछि फेरि पद किन्ने, यो समाजको डेभलप हो। यो किसिमको चाहिँ अगाडि गयो। यो बडो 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 खतरनाक कुरा भयो यो।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अब राप्रपा यहाँहरूको पार्टी उदारवादमा विश्वास गर्ने पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, के होला त समाधान चाहिँ के देखिराख्नु भएको छ? अब यहाँहरूको मूलभूत रूपमा बाहिर आउने त राज संस्था भन्ने त्यो त छँदैछ, तर यी सामाजिक जुन अहिले विकराल समस्याको रूपमा देखा परिराखेका छन् नि, यिनलाई चाहिँ समाधान।
होइन होइन, त्यो मूल यो जुन किसिमको अहिलेको स्थिति के छ भन्यो भने अहिलेको मैले भन्नुपर्दा हाम्रो देश यो ठुला पार्टीहरूले गर्दाखेरि विश्वका शक्तिशाली राष्ट्रहरूको प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धा, त ठुलो कि म ठुलो, त बलियो कि म ठुलो भन्ने चाहिँ खेल मैदान नेपाल बन्यो।
त्यो खेल मैदान।
यो बडो दुःखपूर्ण कुरो हो, जसले गर्दा कुन बेला हाम्रो देश के हुन्छ भनेको ठेगान छैन। हेर्नुहोस्, पहिले यो ठुलो दलहरूले गर्दाखेरि यो भयो पहिलो कुरा। दोस्रो कुरा, अहिले जुन किसिमको चाहिँ नि भ्रष्टाचारले चरमसीमा नागिसक्यो। हेर्नुहोस्, मैले अघि नै प्रस्तुत गरेँ, कारण मैले भने, हेर्नुहोस् यो कुरा छ। अर्को कुरा चाहिँ सरकारमा जो पुगे मान्छेले म यो सरकारमा म यो आफ्नो पार्टीलाई मात्रै होइन, म यो देशको लागि हो, म सरकार यो सबै नेपाली जनताकै लागि हो भनी नसोचिकन मेरो पार्टी कसरी बलियो हुने र म हाम्रो चाहिँ नि पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई बलियो बनाउन सक्छ भन्ने जुन दृष्टिकोण जो काम गरेको छ, यसले गर्दाखेरि ठुलो चाहिँ अरू चाहिँ अरू पक्ष अर्को प्रतिपक्ष ठुलो आघात भइरहेछ। हेर्नुहोस्, यस सन्दर्भमा एकतिर अब यहाँ रोजगारीको अवस्था चाहिँ एकदम हामी सिर्जना गर्न सकेका छैन। युवाहरू चाहिँ दैनिक रूपमा के अरे विदेश गइरहेछन्। अहिले त यस्तो अवस्था पुगिसक्यो, जन्मिन छ खोइ मेरो पासपोर्ट भन्ला जस्तो भयो, खोइ मेरो पासपोर्ट भन्ने अवस्था नेपालको सिर्जना भयो। हेर्नुहोस्, गाउँघरमा जानुहोस् तपाईँले त्यो
अब यो समस्याको यो त हामीले भोगिराखेकै समस्या भयो होइन।
होइन होइन यो हजुर
अब भुक्तभोगी मान्छे तपाईँहरूले पनि बताइराख्नु भएको छ, समाजमा जताततै देशले नै यो बेरोजगारीको समस्या, त्यसपछि ल्याएर गरिबीको समस्या, वैदेशिक त्यो रोजगारीको लागि विदेश जानुपर्ने, अब त्यो त पीडामै भइराखेको अवस्थामा यसको समाधान सूत्र चाहिँ के होला त?
समाधान सूत्र भन्ने चाहिँ के हो भने पहिलो कुरा हाम्रो सबै दल मिलेर हामी यस्तो गर्छौँ यस्तो गर्ने भन्ने कुरा त्यो लाइनमा गयो भने यो समय समाधान हुन्छ। सबैले एउटा स्वतन्त्र विचार राखेर अब यो गर्दाखेरि देश राम्रो हुन्छ सबैले सोच्यो भने यो कुरो हुन्छ। होइन भन्यो भने म सत्तापछि मेरो ढङ्गमा म राज गर्छु, त अब तैँ गर भन्न थाल्यो भने त यो त लथालिङ्ग हुन्छ। अब हाम्रो देशको चाहिँ नि अवस्था कहाँ पुगेको छ भन्ने कुरा हो भने तपाईँ एउटै मध्ये तपाईँलाई भनिदिन्छु। हेर्नुहोस्, नेपालीको चाहिँ नि नेपालीलाई कहीँ चाहिँ नि एराइभल भिसा पाउँदैन सिङ्गापुर बाहेक।
अब
भनेपछि नेपालीको हैसियत कहाँ पुग्यो भन्दाखेरि तपाईँले यसरी बुझ्छ हाम्रो हैसियत कहाँ कहाँ छ त भन्ने यसरी बुझिन्छ।
त्यो त हामी लगातार डिक्लाइन एउटा एउटा त्यो पतन उन्मुख खालको स्थितिमा अहिले हेर्दाखेरि चाहिँ त्यो स्थिति रह्यो कि, तर यो स्थितिलाई परिवर्तन गर्छु भन्ने दलहरू जो छ नि,
है होइन होइन त्यस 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 यो परिवर्तन गर्छु भन्ने दलहरू जो ठुला दल भन्नेहरू छन् उहाँहरूले योतिर सोचेकै छैन। योतिर सोच्नु पऱ्यो नि, सानोले डोर्याएर चाहिँ अरू दललाई पनि एउटा नमुना रूपमा प्रस्तुत गर्न सक्नु पऱ्यो नि। हामी यो लाइन जान्छौँ भने उहाँहरूको नीतिगत कुरो नमिल्ला, तर व्यवहारिक रूपमा त त्यो लान गर्नु पऱ्यो नि। उहाँहरूको त्यही छैन। उहाँहरू त म भए चाहिँ मैले गर्ने हो, मेरो चाहिँ नि मेरो पार्टी बलियो हुनुपर्छ, मेरो मान्छेले खानु पाउनुपर्छ, मेरो मान्छेले चाहिँ नि यहाँ शासन गर्नुपर्छ भन्ने जुन मानसिकता के अरे विकास भएर जो काम गरिरहेको छ, यसले गर्दा देश तहसनहस भएको हो।
अब स्थिति कस्तोसम्म आयो भने हिजो प्रतिपक्ष र सत्तापक्षमा हुँदाखेरि कङ्ग्रेस एमाले आफै एक्लै अर्कोलाई भ्रष्टाचारी भन्थे, अब अहिले आउँदाखेरि माओवादीले उता दुईलाई भ्रष्टाचारी आफू चोखो भनिराखेको छ। तपाईँहरू फेरि अहिले माओवादी तपाईँहरू एउटा मञ्चमा हुनुहुन्छ, भोलि फेरि माओवादी तपाईँहरू सत्तामा पुग्नु होला, अर्को प्रतिपक्षमा हुँदाखेरि त्यो रोटेसन जस्तो भयो कि होइन, भूमि फेरि रुम्जाटार भने जस्तो, अनि जनता चाहिँ अल्मलिने खालको के ठिक के बेठिक के हो भन्।
होइन, यो यस होइन होइन त्यो त जनताले चाहिँ आउने चुनावमा हिसाब किताब गर्नु पर्यो। जनताले छान्ने बेला त्यो बेला हो नि त।
यहाँ जनताले सबै विवेक जन्मिनासाथ म फल्ना पार्टीको भन्ने हुने भयो। यहाँ त यो बिग्रिने कारण एउटै कुरा के भने जनताले नै, म त के भन्छु भने जनताले पनि आफ्नो उमेर विवेक प्रयोग गर्दैन।
जनता आफैले पनि आफ्नो विवेक प्रयोग गर्नु पर्यो।
यो मान्छे पठाएपछि देशको लागि राम्रो हुन्छ, योलाई भोट हाले विकास हुन्छ भन्ने सोध्दैन क्या। फल्ना पार्टी, म फल्ना पार्टी, म त जन्मे मेरो बाउ फल्ना पार्टी, म त्यो पार्टीको। नेपालमा यो दुःख लाग्दो कुरो के छ भने नेपालमा 10% जनता स्वतन्त्र छ, अरू सबै पार्टीबाट टिका लागेको मान्छे छ क्या। हेर्नुहोस्, अरू देशमा चाहिँ नि के अरे 10% या 20% चाहिँ नि पार्टीको कार्यकर्ता हुन्छ, अनि बाँकी चाहिँ स्वतन्त्र हुन्छ क्या उनीहरू। अनि त्यो विचार यो सरकारलाई ठिक छ, यो ठिक छ भनिदिन्छ। यहाँ त चाहिँ नेपाली जनता कस्तो भने म त काङ्ग्रेस, म त एमाले, यो चाहिँ म चाहिँ मेरो बाउ चाहिँ उसले 17 सालमा यस्तो थियो, मेरो बाउ के अरे यसो चाहिँ नि फल्ना पार्टीमा पहिल्यैदेखि थियो, त्यो त म त कहाँ छोड्नुहुन्छ, मेरो मामा यस्तो ठाउँमा थियो भन्ने चाहिँ नि, मामा यस्तो त काका यस्तो थियो भनेर चाहिँ त्यसो लगाएपछि अनि देश बन्छ। त्यो जनता त स्वतन्त्र भएर चाहिँ भोट हाल्नु पऱ्यो नि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मेरो आफ्ना कुराहरू भन्ने जो मौका दिनुभयो त्यसको लागि तपाईँको र तपाईँको यो के अरे जुन टिमलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।